भित्री मोड अर्धचन्द्र, बाहिरी अर्धचन्द्र। यहाँ दुईटा मोडको कुरा गरियो। भित्री मोड पनि आधा चन्द्रमा जस्तो छ, बाहिरी मोड पनि आधा चन्द्रमा जस्तो छ। भित्री मोड अर्धचन्द्र, बाहिरी अर्धचन्द्र, बाहिर भित्र समान हुँदा बन्छ पूर्णचन्द्र। यो सर्वाधिक महत्त्वपूर्ण सूत्र छ। श्वास भित्र गयो, फर्किँदाखेरि श्वास जब फर्किन्छ आधा चन्द्रमा जस्तो गरी फर्किन्छ, मोडिन्छ। सिधा श्वास गएर सिधा आउँदैन, मोडिएर जान्छ श्वास। अनि कस्तो कुन आकारमा मोडिन्छ? चन्द्रमाको आकारमा, आधा चन्द्रमा, अर्ध चन्द्रमा हामीले देखेका छौँ नि, त्यो आधा चन्द्रमा जस्तो त्यो चन्द्राकारमा मोडिन्छ श्वास। अनि भित्र गएर पनि चन्द्राकारमा मोडिन्छ, बाहिरको मोडबाट पनि चन्द्राकारमा मोडिन्छ, दुवैतिर। बाहिर श्वास गयो, भित्र गयो, सिधा गएर सिधा आउँदैन। श्वास मोडिएको अनुभव हुन्छ जब हामी श्वासमा ध्यान दिन सुरु गर्छौँ। अब यहाँ चन्द्रमाको उदाहरण किन दियो? आँखा बन्द गरेर भित्र हेर्दाखेरि प्रकाशको अनुभव हुन्छ, त्यसलाई आत्मप्रकाश, दिव्य प्रकाश भनिन्छ। दुई प्रकारको प्रकाश हुन्छ। एउटा प्रकाश त बाहिर छ, सूर्यको प्रकाश छ। एउटा प्रकाश व्यक्ति स्वयंभित्र छ, आफै व्यक्ति प्रकाशित छ। त्यो प्रकाशलाई मात्रै अनुभव गर्नु छ। भगवान बुद्ध भन्नुहुन्छ अप्पदीपो भव, भनेको आफू बत्ती बन, तिमी हौ नै बत्ती, बस त्यो बत्तीको अनुभव गर। व्यक्ति स्वयं बत्ती हो, नत्र भने व्यक्तिले के चाहेर कोही बन्न सक्छ र? कुनै व्यक्ति म अँध्यारो बन्छु या उज्यालो बन्छु भनेर हुने हो र? जे छ त्यो बनिन्छ, जे छैन त्यो त हुँदैन नि। म भित्र प्रकाशै छैन भने मैले चाहँदैमा भित्र प्रकाश बन्ने हो र? होइन, भित्र प्रकाशै प्रकाश छ। उसले बस त्यतातिर दृष्टि दियो, आफ्नो दृष्टि फर्कायो, त्यति मात्रै हो। उसले प्रकाश बनाएको होइन। एउटा प्रकाश व्यक्ति स्वयंले बोकेर हिँडेको छ। त्यो प्रकाश कस्तो छ? चन्द्रमाको जस्तो प्रकाश छ। र त्यो प्रकाश कहाँ अनुभव हुन्छ? श्वासमा मात्रै अनुभव हुन्छ। पहिलो प्रकाशको दर्शन गर्ने ठाउँ नै श्वास हो। श्वास आफैमा प्रकाशित छ। हामीले धेरै पटक अनुभव गरेका छौँ। विशेष प्राणायामको विधि गरेर एकैछिन आँखा बन्द गर्यो भने प्रकाशको अनुभव हुन्छ। बन्द आँखाले हेर्दाखेरि प्रकाशै देखिन्छ। तर प्राणायाम नगरिकन त्यत्तिकै बस्यो भने चाहिँ त्यो प्रकाशलाई अनुभव गर्न लामो समय लाग्छ। प्राणायाम गरेर बस्यो भने छिटोभन्दा छिटो प्रकाशको अनुभव हुन्छ। यसको अर्थ श्वासमा जब श्वास भित्र जान्छ, श्वास आफै प्रकाशमा रूपान्तरित हुन्छ। अनि त्यो मोडिँदाखेरि कहाँ सबभन्दा पहिला प्रकाश कहाँ अनुभव हुन्छ भने मोडमा, भित्री मोडमा पनि प्रकाश। कस्तो प्रकाश? चन्द्रमाको जस्तो मधुरो प्रकाश। नाभिमा पनि प्रकाशको अनुभव हुन्छ, माथि निधारमा पनि प्रकाशको अनुभव हुन्छ। दुईतिर, भित्र बाहिरी मोड र भित्री मोड। भित्रबाट श्वास फर्क्यो त्यहाँ पनि प्रकाशको अनुभव, बाहिरबाट श्वास फर्क्यो त्यहाँ पनि प्रकाशको अनुभव। यस भनाइको मतलब के भने श्वास भित्र जाँदा पनि प्रकाश आनन्दको अनुभव, श्वास बाहिर जाँदा पनि प्रकाश आनन्दको अनुभव हुन्छ। दुईतिर मोड हुन्छ, आधा चन्द्रमा जस्तो हुन्छ। अब बाहिर भित्र समान हुँदा बन्छ पूर्णचन्द्र। जब समानको अर्थ के हो भने बाहिरको र भित्रको सम भयो, एक भयो, मिल्यो। दुईटा चन्द्रमा, आधा आधा चन्द्रमा थियो, दुईटा नजिक आएर जोडियो, एउटै बन्यो। अब श्वास गोलाकार घुम्न थाल्छ। कहाँबाट श्वास आयो र कहाँ गयो छुट्याउनै सकिँदैन। दुईटा श्वास अलग अलग हुँदैन, एउटै श्वास गोलो एउटा चक्र बन्छ, श्वासको चक्र। श्वास भित्र गयो घुम्यो, श्वास भित्र गयो भित्र गयो भनौँ कि भित्र र बाहिर यसरी घुमिरहेको हुन्छ श्वास। आफूले अनुभव गर्दै गयो। अब बाहिरबाट कसरी श्वास आएको छ आएको छ, त्यो प्रकृति आफ्नो ठाउँमा छ, तर आफ्नो अनुभवमा चाहिँ के आउँछ, श्वास त चक्र जस्तो घुमिरहेको छ। न कहीँ मैले श्वास लिएको छु न कहीँ छोडेको छु, श्वास त घुमि पो रहेको छ।
आउने जाने भइरहेछ चक्र। अनि त्यो चक्र कस्तो हुन्छ? चन्द्रमाको जस्तो पुरै प्रकाशको चक्र बन्छ। श्वास आफै प्रकाश बन्छ। श्वास घुमिरहेको छ, यानि कि प्रकाश घुमिरहेको छ, गोलाकार रूपमा प्रकाश घुमेको अनुभव हुन्छ। पूर्ण चन्द्र बन्छ। र चन्द्रमा के भयो? वरिपरि घेरा मात्रै भयो, अब बीचमा भरिएको छैन। फेरि पुरै श्वास भित्र बाहिर जुन घुमिरहेको छ, भित्र गयो श्वास, बाहिर गयो, एउटा चक्र जस्तो बन्यो। र त्यो चक्र कस्तो बन्यो? घेराको मात्रै, किनभने भित्र पनि अर्धचन्द्र थियो, बाहिर पनि अर्धचन्द्र थियो, यसरी जोडियो, बीचको भाग चाहिँ खाली रहन्छ, छेउछेउमा मात्रै प्रकाशको अनुभव हुन्छ। र जब त्यो चक्र घुम्न थाल्छ, जति घुम्दै जान्छ प्रकाश बढ्दै गयो, जति श्वास बाहिरभित्र हुँदै गयो, श्वास चल्दै गयो, त्यति प्रकाश बढ्दै गयो। र एउटा क्षण यस्तो आउँछ, पुरै शरीर प्रकाशित भयो, यानि कि त्यो बीचमा पनि केही रहेन, अँध्यारो रहेन, पुरै। अनि यो पूर्णिमाको चन्द्रमा जस्तो पुरै भरियो, प्रकाशै प्रकाश भरियो भित्र। त्यो बेलामा कस्तो अनुभव हुन्छ? पुरै आफू स्वयं त्यो चन्द्रमाको जस्तो शीतल प्रकाशले प्रकाशित भएको अनुभव हुन्छ। आफूलाई हेर्दा के लाग्छ भने म को हुँ भन्दा म प्रकाश हुँ, म चन्द्रमाको शीतल प्रकाश हुँ। यति प्यारो प्रकाश, जति हेऱ्यो उति त्यो बेलामा यति मिठो हुन्छ नि, जति हेऱ्यो त्यति राम्रो लाग्छ। त्यसैलाई त मनमोहन भनियो। मनलाई मोहित बनाउँछ, मनलाई खिचेर लैजान्छ। हामी एकाग्र हुनको लागि दुनियाँ विधिहरू गर्छौँ। त्यहाँ पुग्यो व्यक्ति भने अब एकाग्रता आफूले गर्नु पर्दैन, मेरो मनलाई उसैले खिचेर लैजान्छ, तानेर लैजान्छ, मेरो चित्तलाई उसले तान्छ। त्यही भएर उसलाई चित्त चोर भनियो। चित्त चोर्ने, मेरो चित्तलाई खिचेर लैजान्छ, किनभने त्यो आनन्द स्वरूपमा छ, त्यो आनन्दमा खिचिन्छ मेरो मन। त्यो खिचिनको लागि त्यो पूर्ण चन्द्रको अनुभव, पुरै भित्र चन्द्रमाको प्रकाशको अनुभव हुनुपर्छ। शीतल, जब यो पूर्णिमाको चन्द्रमा हुन्छ नि, त्यो बेलामा बाहिर कति कति मिठो प्रकाश हुन्छ, एउटा चाँदीको जस्तो प्रकाश, दुधको जस्तो रङ, त्यस्तै रङ भित्र पुरै त्यसले आफू भरिएको अनुभव भयो। त्यो पूर्णताको अनुभव, यो अलौकिक अनुभव। र यो अलौकिक अनुभवको ज्ञान हामीलाई अहिले यहीँ हुन सक्छ। ठिक ढङ्गले विधिलाई समातेर प्रयोग गर्ने हो भने लामो समय लाग्दैन, छोटो समयमा त्यो अलौकिकताको अनुभव गर्न सकिन्छ। र जब व्यक्तिले त्यो दिव्य स्थितिलाई अनुभव गर्न थाल्छ, बाहिरका सम्पूर्ण विकारहरू नष्ट हुन्छन्, मनोविकारहरू सबै जान्छन्, मनभित्र रहेका कुण्ठाहरू सबै हटेर जान्छन्। मन त यस्तो हुन्छ नि, धोएको जस्तो हुन्छ। त्यो दिव्य प्रकाशको काम नै मन धुने हो। हाम्रो मनलाई धुने अरू व्यवस्था छैन, मनलाई धुने नै प्रकाशले हो। भित्रको प्रकाशले जब व्यक्ति नुहाउँछ अथवा त्यही प्रकाशै प्रकाश मै हुँ भन्ने अनुभवमा जान्छ, उसको मन पुरै सफा हुन्छ, मन शान्त हुन्छ। यो जन्मको मात्र होइन, जन्म जन्मको विकारहरू सबै गए जस्तो अनुभव हुन्छ, पुरै खाली र आनन्दको अनुभव हुन्छ। र वास्तवमा मानिस हुनुको गर्व त्यतिखेर हुन्छ। त्यतिखेर पुरै अस्तित्वलाई धन्यवाद दिन मन लाग्छ, जसको कारणले म भएँ र यो दिव्य स्थितिको मैले अनुभव गर्न सकेँ। किनभने म मानिस नभएको भए त गर्न सक्दैन थिएँ, मानिस नभएको भए मैले यो अवसर पाउँदैन थिएँ, यो साधनाको मलाई अवसर मिल्दैन थियो। कुनै पनि जनावरले साधना गर्न सक्दैन। मानिस हुनुमा गर्व हुन्छ र आफ्नो बुवा आमाप्रति, आफ्नो परिवारप्रति, इष्टमित्र या अरू मानिसहरूप्रति यस्तो श्रद्धा भाव जागेर आउँछ कि सबैप्रति व्यक्ति झुक्न थाल्छ, नतमस्तक हुन्छ, सबैप्रति प्रेम भावले भरिन्छ। र त्यति मात्रै होइन, उसले आफूभित्र जुन दिव्यताको अनुभव गर्यो, प्रत्येक व्यक्ति त्यही दिव्यताले भरिएको छ भन्ने उसलाई बोध हुन्छ। मैले जुन ईश्वरीय अनुभव मैले गरेँ, त्यो ईश्वरीय अनुभव हरेक व्यक्तिले गर्न सक्छ, किनभने प्रत्येक व्यक्तिभित्र त्यो ईश्वरीय तत्त्व छ।
त्यो लाइट, त्यो प्रकाश, त्यो दिव्यता कसैले बनाउने होइन, मैले पनि बनाएको होइन, कसैले त्यो बनाउन सक्दैन, त्यो त छ। अरूले त्यता दृष्टि दिएनन्, आँखा बन्द गरेका छन्, मैले बस त्यता आँखा खोलेँ, फरक त्यति मात्रै हो। मैले हेरेँ उसलाई, अरूले हेरेका छैनन् बिचरा, त्यति मात्रै हो। त्यो सम्पत्तिको ज्ञान मलाई भयो, अरूलाई आफैभित्र भएको त्यो सम्पत्तिको बोध छैन, त्यति मात्रै फरक हो। उसले देख्छ हरेकभित्र उही ईश्वरीय तत्त्व छ। त्यही दिव्यताले, त्यही प्रकाशले व्यक्तिलाई भरिएको, व्यक्ति भरिएको छ, त्यो अनुभव हुन्छ, यति आनन्द आउँछ। त्यही बेलामा त व्यक्तिले भने नि, कण कणमा भगवान, ऋषिहरू भन्छन् कण कणमा भगवान, हर एकमा उही देख्छ। प्रकाश नभएको चिज त केही छँदै छैन। उसले मानिस मात्रै होइन, जनावर, किरा फट्याङ्ग्रा, वनस्पति जे पनि देख्छ, उही दिव्यताले बनेको देख्छ, उही प्रकाश तत्त्वले बनेको देख्छ। सारा जगत आत्म प्रकाशले, परमात्मा प्रकाशले भरिएको देख्छ। जहाँ परमात्मा प्रकाश छैन त्यो वस्तु नै छैन, कहीँ स्थान नै छैन, त्यस्तो अनुभव हुन्छ। त्यही अनुभवको बेला कण कणमा भगवान भनेर घोषणा गरे ऋषिहरूले। हरेकमा उही नै उही अनुभव हुन्छ। त्यति गहिरो अनुभूतिको लागि बाटो कति सजिलो छ, गरे मात्रै पुग्छ ल। पहिलो काम के गर्ने? भित्र श्वास गयो, बाहिर श्वास गयो, भित्र जाने बाहिर जाने दुईटा श्वासको मोडलाई अनुभव गर्नुपर्छ। पहिला भित्री मोड, भित्र मेरो श्वास गयो कहाँबाट फर्क्यो, बाहिर श्वास गयो कहाँबाट फर्क्यो। श्वास त फर्किरहेको छ, आउने जाने भइरहेको छ, एउटा चक्रमा चलिरहेको छ। त्यतापट्टि ध्यान दिने, श्वासप्रति सजग हुने र बिस्तारै भित्र मोडियो, भित्रको अर्धचन्द्र फर्किँदाखेरिको प्रकाश र भित्र बाहिरबाट फर्किँदाखेरिको, भित्रबाट फर्किँदाखेरिको दुईटै मोडको प्रकाशलाई अनुभव गर्ने, त्यो अर्धचन्द्रलाई अनुभव गर्ने। त्यो अर्धचन्द्रलाई अनुभव गर्ने, त्यहाँ मात्रै आफू स्थिर भए पुग्छ, बाँकी अरू कुरा आफै हुन्छ। बस त्यही गहिरिएपछि पूर्ण चन्द्रको अनुभव बिस्तारै हुन्छ। बस बाटो देखेपछि हिँड्न सुरु गर्नुपर्छ ल। बाटो देखियो नि, यो बाटो हिँड्नुपर्छ भन्ने थाहा भयो। थाहा भएपछि अभ्यास, अब अभ्यास गर्ने, अब साधना गर्ने। साधनाको अर्थ अभ्यास, बिना अभ्यास केही पनि हुँदैन, केही पनि पाइँदैन। र अभ्यास गरोस्, बाटो देख्यो नि यसरी अभ्यास गर्ने भन्ने तरिका थाहा पायो, तरिका थाहा पाएर अभ्यास गरेपछि त नहुने भन्ने कुरै छैन। हामीले अभ्यास गरौँ, साधना गरौँ, अनि त्यसपछि त्यो स्थिति नबनोस् त्यस्तो त हुँदैन। प्रयास चाहिँ गर्नुपर्छ।